अब हेर्नुहोस् अर्को कुरा, यो संस्थानलाई कसले कन्ट्रोल गर्छ भन्ने पनि रहेका छन्। यो 45वटा संस्थान कुन कुन मन्त्रालय अन्तर्गत पर्छन् भन्दाखेरि तपाईँले के बुझ्नु पर्यो भने यसका लागि के गरेको छ भने सबैभन्दा बढी यो 45मा सबैभन्दा बढी उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालय अन्तर्गत पर्ने रहेछन् 14वटा। त्यसपछि सबभन्दा हाइएस्ट पर्ने रहेछन् अर्थ मन्त्रालय अन्तर्गत 10वटा। ठिक छ। सो यसरी टोटल मन्त्रालय अनुसार पनि क्लासिफिकेसन गरेको देखिन्छ। सबभन्दा बढी नेपालमा पब्लिक अन्टरप्राइजेसहरू कस मन्त्रालय, कुन मन्त्रालय अन्तर्गत पर्छन् भने तपाईँलाई प्रश्न आयो भने यसको उत्तर हो उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालय। तपाईँलाई प्रश्न आयो अर्थ मन्त्रालय अन्तर्गत कति पब्लिक अन्टरप्राइजेसहरू पर्छन् भनेपछि यसको उत्तर हो 10वटा। ठिक छ। अब यसरी नै क्लासिफिकेसन गरेको छ। टोटलवटा पब्लिक अन्टरप्राइजेसलाई मन्त्रालय अन्तर्गत पनि क्लासिफाई गरिदिएको छ। यो मैले नोट तपाईँलाई राखिदिएको छु, तपाईँले यो डाइरेक्टली एक्सेस गर्न सक्नुहुन्छ। अघि नै मैले भनेको थिएँ नेपाल सरकारले 45वटा सार्वजनिक संस्थानमध्ये 20वटामा चाहिँ फुल अनरसिप लिन्छ भने 25वटामा मेजोरिटी छ भनेको थिएँ होइन। त्यही भएर नेपाल सरकारको 20वटामा चाहिँ 100% सेयर छ, 90% हुने 92 छ, 60% हुने 36 छ र 50% त डेफिनेटली के भइहाल्यो 45वटा भइहाल्छ होइन। सो तपाईँलाई सोध्यो 90% सेयर भएको कतिवटा संस्थान छन् भन्दाखेरि तपाईँले 32 भन्नु पर्यो, 100% हुने 20वटा छन्। यसरी चाहिँ बुझ्नु पर्यो। अब रट्नु त अब यस्ता संस्थानहरू के रट्नु होइन, यसमा रट्नु त पर्दै पर्दैन, तपाईँले सामान्यतः बुझ्ने हो। सो नेपाल सरकारको आजका दिन पनि 100% स्वामित्व भएको कति छन् त भन्दाखेरि 20वटा संस्थान छन् भनेर बुझिदिनु पर्यो। अब एकैछिन फाइनेन्सियल ओभरभ्यू हेरौँ हाम्रो पब्लिक इन्स्टिट्युसनको, किनकि अहिलेसम्म अडिट रिपोर्ट बनेको भनेको 2080-81सम्म मात्रै हो। किनकि 81-82 को मैले तपाईँलाई भनिदिइसकेँ, 81-82 को त अझ पुससम्म त अडिट रिपोर्ट गर्ने टाइम नै हुन्छ, अडिट रिपोर्ट बनाइरहेको हुन्छन्, अझ फेरि कसैले सकेन भने चैत्रमा बनाउँछ। त्यही भएर यो त अब तपाईँले 2083तिर नै पाउने हो। अहिलेसम्म अडिट सकिएको भनेको 2080-81सम्मको हो। त्यही भएर हामी 2080-81सम्मको नै डेटा हामीलाई उपलब्ध गराइएको छ। ठिक छ। सो अर्को वर्ष पनि अब तपाईँले 81-82 को हेर्नु पर्यो भने त तपाईँले धेरै वर्ष कुर्नुपर्ने देखिन्छ। अब हेरौँ नेपाल सरकारको के हालत रहेको छ यो सम्पूर्ण पब्लिक अन्टरप्राइजेसहरूमा फाइनेन्सियल वेबाट चेक गर्ने ट्राई गरौँ। सो नेपाल सरकारले सबभन्दा पहिला बुझ्नु पर्यो कि लगानी कति गरेको छ। नेपाल सरकारले यो पब्लिक अन्टरप्राइजेसमा आजको दिनमा लगानी गरेको छ 7 खर्ब 3 अर्ब 93 करोड। सो नेपाल सरकारले यो 45वटा पब्लिक अन्टरप्राइजेसमा लगानी गरेको भनेको 7 खर्ब 3 अर्ब 93 करोड 88 लाख। सो यति बुझ्नु पर्यो, 7 खर्ब बराबरको लगानी रहेछ नेपाल सरकारको। अब यो 7 खर्बको लगानी यो 45वटामा हो है, फेरि एउटामा होइन कि यही 45वटा पब्लिक इन्स्टिट्युसनमा हो। अब यो 7 खर्बको पैसा नेपाल सरकारले कहाँबाट ल्यायो भन्दाखेरि 3 खर्ब त उसले क्यास नै प्रयोग गर्यो। हेर्नुहोस्, 3 खर्ब 64 अर्ब 86 करोड त सेयरबाट नै लगभग युज गरेको छ, तर 3 खर्ब 39 अर्ब 7 करोड चाहिँ ऋण लगाइरहेको रहेछ। सो यो 7 खर्बमा चाहिँ 3 खर्ब 39 अरब चाहिँ ऋण हो यो है। सो बेसिकली ऋण पनि प्रयोग गरेर यहाँ लगानी गरिरहेको रहेछ। मैले अघि नै भनेको हो, जुन तपाईँको ऋण आउँछ त्यो ऋण किन फाइनेन्सियल एक्सपेन्डिचरभित्र पर्छ त भन्दाखेरि किनकि त्यसले पब्लिक अन्टरप्राइजेसहरूमा पनि पैसा लगाउँछ सरकारले, अनि त्यो कहाँ पर्छ त फाइनेन्सियल एक्सपेन्डिचरभित्र पर्ने हो। त्यही भएर फाइनेन्सियल एक्सपेन्डिचर धेरै हुनुको कारण एउटा पब्लिक इन्स्टिट्युसनको सङ्ख्या पनि हो। अब त्यही भएर कति टाइम धेरै प्रश्न उठ्दैछ कि नेपालको ऋण बढेको बढे एकतिर हाम्रो, अब हेर्नुहोस् है, यो त्यही भएर कहिलेकाहीँ नबुझेको जस्तो पनि लाग्छ कि पिपल एकतिर कराइरहेका हुन्छन् कि उसले पब्लिक इन्स्टिट्युसन यो बेचिदियो, त्यो बेचिदियो, यो बेचिदियो भनेर आरोप लगाइरहेका हुन्छन्। अर्कोतिर देशको ऋण धेरै भयो, यता भयो उता भयो पनि भनिरहेका हुन्छन्। एकतिर यो पब्लिक इन्स्टिट्युसन चलाउनु पर्छ भन्ने भिड छ, अर्कोतिर भन्छ होइन होइन पब्लिक इन्स्टिट्युसन पनि चलाउनु पर्छ, ऋण पनि कम हुनुपर्छ। यो अब कसरी हुनसक्छ ल भन्नुहोस् त। यदि यो सम्पूर्णलाई अपरेट गर्नु छ भने योलाई प्रब्लम त भइहाल्छ। किनकि अब मलाई भन्नुहोस् न, एकतिर विकास पनि भन्दै हुनुहुन्छ तपाईँले, अर्कोतिर पब्लिक इन्स्टिट्युसन पनि चलाउँछु भन्दै हुनुहुन्छ। अब तपाईँको सरकारको पब्लिक एक्सपेन्डिचर जुन छ त्यो त अब के हुन्छ, रिकरेन्ट घटाउन मिल्दैन, क्यापिटल एक्सपेन्डिचर अब हो त्यही घटाउने, अब फाइनेन्सियल एक्सपेन्डिचर घटाउन मिल्दैन। अब पब्लिक इन्स्टिट्युसन खोलिदिनु भयो भने त घाटा लाग्न थाल्यो भने त तपाईँले यहाँको पैसा पनि यहाँ ल्याउनु पर्यो, यता त तलब बाँड्नुहुन्छ, रिकरेन्ट त घटाउन मिलेन, तपाईँ क्यापिटल एक्सपेन्डिचर गर्छ। त्यही भएर एउटा ठुलो प्रश्न के उठिरहेछ कि नेपाल सरकारले पब्लिक एन्टरप्राइजेस चलाउने हो या होइन? अब इकोनोमिस्टहरूले भन्छ नेपाल सरकारले बिजनेस गर्ने होइन, होइन, उसले त फिस्कल पोलिसी बनाइदिने हो, पोलिसी बनाइदिने हो, प्राइभेट इन्भेस्टरलाई फेसिलिटेट गरिदिने हो, होइन, एन्टरप्राइज चलाएर बस्ने होइन भन्ने पनि तर्कहरू आउँछन्। त्यही भएर यो तर्कहरू कति मिल्छन् कति मिल्दैनन्, घाटा भएका कम्पनीलाई होल्ड गर्ने कि नेपाल सरकारलाई फिट नहुने कम्पनी किन जबरजस्ती होल्ड गरेर चलाइराख्ने, किनकि त्यो भनेको पनि हामी ट्याक्स पेयरको पैसा त्यहाँ गएर स्वाहा पार्ने मात्रै हो। त्यही भएर यो पनि एउटा ठुलो प्रश्न सबका अगाडि रहेको छ। सो मैले भनिदिइसकेँ आजको दिनमा नेपाल सरकारले कति इन्भेस्टमेन्ट गरेको रहेछ, 7 खर्ब 3 अर्बको गरेको रहेछ। सो टोटल इन्भेस्टमेन्ट अहिलेसम्मको है, यो अहिलेसम्म 7 खर्ब 3 अर्बको इन्भेस्टमेन्ट गरेको रहेछ। अब आजको दिनमा यो 45वटा इन्स्टिट्युटमा, 45वटा पब्लिक इन्स्टिट्युसनमा सम्पत्ति कतिको छ त भन्दाखेरि 29 खर्ब 10 अर्ब। वाउ, कति राम्रो भयो सर, किनकि 7 खर्ब मात्रै इन्भेस्टमेन्ट गरेछ अनि सम्पत्ति पुगिसक्यो 29 खर्ब भने के समस्या भयो त? यो त लगभग 4 गुणा भन्दा माथि भइसक्यो भन्ने तपाईँलाई लागिरह होला, किनकि लगानी गरेको छ सरकारले 7 खर्बको, जबकि सम्पत्ति भइसक्यो 29 खर्बको भन्ने लागिरह होला। तर त्यस्तो होइन। तपाईँले के बुझ्नु पर्यो भने तपाईँको घरको भ्याल्यु त आज होइन, तपाईँले लगभग 1 करोड ऋण लिएर घर बनाउनु भयो होला, सरी 1 करोड आफ्नो क्यासले घर बनाउनु भयो होला, 5 करोड ऋण लिनुभयो होला। अब तपाईँको घरको सम्पत्ति त 6 करोडको देखियो नि होइन, 1 करोड आफ्नो पैसा लाउनु भएको छ, 5 करोड ऋण लगाउनु भएको छ। यसो हेर्दाखेरि त तपाईँको घर कतिको देखियो त भन्दाखेरि वाउ 6 करोडको देखियो। सो एसेट्स त तपाईँको 6 करोडको देखिन्छ सम्पत्ति त, तर 6 करोड नै तपाईँको सम्पत्ति हो त होइन। तपाईँले के गर्नु पर्यो, मेरो सम्पत्ति भनेको त 6 माइनस तपाईँको के गर्नु भएको छ, 5 करोड त मैले कर्जा लिएको छु, 1 करोड मात्रै मेरो नेटवर्थ हो भन्न पायो नि त। एसेट्सबाट लाइबिलिटी घटाउनु पर्यो। सेम कुरा नेपाल सरकारको एक्चुअलमा त्यो 45वटा जति इन्स्टिट्युट छ त्यसको एक्चुअल नेटवर्थ भनेको कति मात्रै हो त, 10 खर्ब 27 अर्ब हो। यति बुझ्नु पर्यो, 10 खर्ब 27 अर्ब हो। 29 खर्ब त एसेट्स हो डेफिनेटली, तर यसमा लाइबिलिटिजहरू पनि छ होइन, दायित्वहरू पनि छ। त्यो दायित्वहरू घटाइसकेपछि जुन बच्छ त्यो कति हो त, 10 खर्ब 27 अर्ब। सर अझ पनि त फाइदा छ नि, 7 खर्बको लगानी गरेको छ, 10 खर्ब भइसक्यो भने के नराम्रो भयो त भन्दाखेरि नराम्रो कहाँ छ भनेपछि हामीले स्टार्ट गरेको 1993 देखि हो नि त, अनि टाइम भ्याल्यु अफ मनी हुँदैन र 1993 देखि हामीले सार्वजनिक संस्थाहरू स्टार्ट गरेका छौँ। आज 2082मा पुगिसक्यौँ, लगभग तपाईँको 90 वर्ष भइसक्यो। अनि 90 वर्षको अन्तरालमा तपाईँको पब्लिक इन्स्टिट्युसनको भ्याल्यु कतिले मात्र बढ्यो त भन्दाखेरि डबल पनि भएन के। अब ब्याङ्कले नै भनिदिन्छ 6 वर्षमा म डबल दिन्छु भनेर, जबकि यहाँ 90 वर्षमा पनि डबल हुन सकेको छैन। 7 खर्ब 3 अर्बको सम्पत्ति 10 खर्ब मात्रै पुग्न गइरहेको छ, 10 खर्ब 27 अर्ब। टाइम भ्याल्यु अफ मनी खै त क्यालकुलेट गरेको होइन। सो यो एस्पेक्टमा चाहिँ हामी कमजोर नै देखिएका छौँ, किनकि हाम्रो यति 90 वर्षमा अब हुन त अब कहिले नयाँ थपिँदा थपिँदै गएको होला, तर पनि कम्तीमा योभन्दा त बढी हुनुपर्थ्यो। त्यही भएर टाइम भ्याल्यु अफ मनीका हिसाबले अझ पनि हामी घाटामा देखिन्छौँ। यो ठिक छ, ओके। सो अब अर्को कुरा के हेर्नु पर्यो भने यो 45वटा संस्थाले एक वर्षमा कारोबार कतिको गरिरहेको रहेछ थाहा छ? लगभग 6 खर्ब 60 अर्ब बराबरको फाइदा होइन है, कारोबार हो। सो 6 खर्ब 60 अर्ब बराबरको गर्दै रहेछ र यसले जिडिपीमा कति कन्ट्रिब्युट गरिरहेछ भने नेपालको जिडिपीको 11.57% बराबर कन्ट्रिब्युट गर्न गइरहेको रहेछ। सो पब्लिक एन्टरप्राइजेस जति पनि नेपालमा छन् यो 45वटा संस्था, यिनीहरूको टोटल जिडिपीमा कन्ट्रिब्युसन लगभग 11.57% को रहेछ, जुन भनेको ग्लोबल एभरेजसँग सिमिलर भन्दैछ, तर होइन, अघि हामीले देखिसक्यौँ 17%सम्मको छ। अब डेटाले तपाईँलाई ग्लोबल एभरेजसँग सिमिलर भन्न मिल्छ त? जबकि रिपोर्टले नै देखाउँदैछ कि ग्लोबल एभरेज चाहिँ 17% हो भनेर होइन। सो अब रिपोर्ट जे पाए त्यही त भन्नु भएन। अब यो एभरेज टु सिमिलर होइन है सर, यो त तपाईँले लेख्नु भएको छ, किन लेख्नुभयो भनेपछि किनकि तपाईँको जुन यो येलो बुक हो पहिलो किताब त्यसमा नै यो लेखेको छ, तर होइन नि एक्चुअलमा। सो 12%, 11.5% भइरहेको छ, कहाँ 11.5% कहाँ 17%, त्यो फरक कुरा हो होइन। So there is lot of difference.
अब भन्दैला फेरि अझ होइन, मैले विरोध गरेपछि त्यो त भएन। सो बेसिकली के हो भन्दाखेरि नेपालमा पब्लिक एन्टरप्राइजेसले त्यही पनि एमाउन्ट त ठुलो हो होइन, एमाउन्ट त ठुलो हो। सो नेपालमा जति जिडिपी छ त्यसको 11.57% आजको दिनमा पब्लिक इन्स्टिट्युटहरूले कन्ट्रिब्युसन गरिरहेको रहेछ। र नेट प्रफिट कति आइरहेको रहेछ भन्दाखेरि यो 45वटा इन्स्टिट्युटबाट, पब्लिक इन्स्टिट्युटबाट नेट प्रफिट कति आइरहेको रहेछ थाहा छ? सो नेट प्रफिट आउँदैछ 42 अर्ब 62 करोड बराबरको प्रफिट आइरहेको रहेछ। सो यो 45वटा इन्स्टिट्युटहरू चलाएर नेपाल सरकारले कति बराबरको फाइदा उठाइरहेको रहेछ? 42 अर्ब 62 करोड। अब तपाईँ मलाई भन्नुहोस् त, एउटा सामान्य ब्याङ्कहरूले 30 अर्ब 20 अर्ब लगाएर 7-8 अर्ब रुपियाँ बराबरको अर्निङ गरिरहेछ होइन। 7-8 अर्ब त उत्तिकै उठाइरहेछ ब्याङ्कहरूले, 30 अर्ब 20 अर्ब लगाएर। नेपाल सरकारको इन्भेस्टमेन्ट कति हो? 7 खर्ब। अनि उसको रिटर्न कति भइरहेछ? नेट प्रफिट 42 अर्ब। अब मलाई यसो क्यालकुलेट गर्यो भने यो भनेको 5 to 6% मात्रै रिटर्न हो। जबकि यति मात्रै रिटर्न पाउने हो भने त नेपाल सरकारले मजाले बसेर ब्याङ्कमै राख्यो भने पनि उसले 5 to 6% त अर्निङ गर्न सकिन्छ होला नि। नेपाल सरकारले यो पैसा चाहिँ प्राइभेट सेक्टरलाई 5 to 6%मा दियो भने त एक त रिस्क भएन, किनकि यो पैसा ब्याजमा लगाएको भयो, लिक्विडिटी पनि सरकारसँग रहिराख्यो, अनि त्यसले गर्दाखेरि नेपाल सरकारलाई बसी बसी आइरहेको थियो, किन पब्लिक एन्टरप्राइज चलाएर 5 to 6%को मात्र रिटर्न निकाल्ने। अब मलाई भन्नुहोस् त नेट प्रफिट कति मात्र आइरहेको रहेछ त? 42 अर्ब 62 करोड। यो भनेको लगभग 6% जति होला। 7 खर्ब इन्भेस्टमेन्टमा 42 अर्ब बराबरको प्रफिट देखिएको छ। ठिक छ। सो यो 42 खर्ब जुन अर्ब जुन देखिरहेको छ, यो 3 अर्ब चाहिँ लगभग तपाईँको के भइसकेको छ, यसमै मिक्स भएको। यदि यो नभएको भए लगभग 46 अर्ब जति हुन्थ्यो, तर 3 अर्ब 63 करोड जति 65 लाख के भएको छ, घाटा भएको छ। त्यसले गर्दाखेरि चाहिँ 42 अर्बमा सीमित भएको छ प्रफिट। अब जुन नेपाल सरकारको जुन प्रफिट छ त्यो प्रफिट घटिरहेको छ, हेर्नुहोस् 12.88% घटेको देखिन्छ पोहोर सालभन्दा, जबकि घाटा जुन छ घाटा बढिरहेको छ। So this is very dangerous के ओभरअलमा प्रफिट घटेको देखिन्छ नेट प्रफिट नेपाल सरकारको। सो नेपाल सरकारलाई योपालि डिभिडेन्ड कति आउँछ त भन्दाखेरि प्रफिट पो 42 अर्ब भयो। अब त्यो इन्स्टिट्युटहरूले रिटेन अर्निङ गर्नु पर्ला नि त होइन, रिटेन अर्निङ गर्ला। अब नेपाल सरकारलाई कति मात्रै पैसा दिइरहेको छ भन्दाखेरि यो 45वटा इन्स्टिट्युटहरूले 8 अर्ब 83 करोड बराबरको डिभिडेन्ड सरकारलाई दिइरहेको छ, जुन भनेको 2.40% मात्रै हो। सो नेपाल सरकारले 7 खर्ब लगानी गरेर 2.40 डिभिडेन्ड पर्सेन्ट मात्रै डिभिडेन्ड पाउँदैछ। अब यो पनि बडा इन्ट्रेस्टिङ कुरा छ, किन भन्दाखेरि नेपाल सरकारले यो पैसा उठाउँदाखेरि लोकल लेभलमा 6 to 7%मा पैसा उठाएको देखिन्छ। हेर्नुहोस्, अस्ति हामीले पढेको हो नि होइन। सो नेपालबाट जुन इन्टरनल बोरोइङ छ, इन्टरनल बोरोइङ त नेपाल सरकारको बडा महँगो छ, 6 to 7%को छ। अब 6 देखि 7%को पैसा उठाएर उसले डिभिडेन्ड कति पाउँदैछ त? ओन्ली 2.40%। अब भन्नुहोस् यो लजिकल भयो त? यसमा पनि लजिकल कुराहरू छ। अब फर्दर अगाडि जाउँ है त। सो बेसिकली आजको दिनमा 7वटा यस्ता इन्स्टिट्युसनहरू छन् जसको नेटवर्थ नै के देखिएको छ, नेगेटिभ देखिएको छ। सो अर्थात् उनीहरूको एसेट्स थोरै छ, लाइबिलिटी धेरै छ। 7वटा यस्ता इन्स्टिट्युसनहरू छन् जसको नेटवर्थ नै नेगेटिभ छ। त्यो आजको दिनमा लिक्विडेट गरौँ भने, सरकारले त्यसलाई बेचिदिउँ भने पनि सरकारले गोजीदेखि पैसा हालेर बेच्नुपर्छ। भन्न खोजेको के हो भने 100 रुपियाँको एसेट छ भने उनीहरूको दायित्व 200 रुपियाँ होला। अब के भयो भन्दाखेरि अब बेच्नु पर्यो भने पनि, लिक्विडेट गर्नु पर्यो भने पनि नेपाल सरकारले 100 रुपियाँ अझ तिर्नु पर्यो। यसको मिनिङ के भयो भन्दाखेरि 7वटा इन्स्टिट्युसनलाई नेपाल सरकारले गोजीबाट पैसा हाल्दै चलाइरहेको अवस्था देखिन्छ। ठिक छ। सो सबैभन्दा त्यस्तोमा सबैभन्दा ठुलो अर्गनाइजेसन कुन हो त भन्दाखेरि नेपाल एयरलाइन हो। सो नेपाल एयरलाइनलाई जबरजस्ती नेपाल सरकारले गोजीबाट पैसा हालिहाली चलाएको अवस्था देखिन्छ। ठिक छ, ओके फाइन, यहाँसम्म तपाईँले बुझ्नुभयो। अब नेपाल सरकारले यो 45वटा इन्स्टिट्युटबाट डिभिडेन्ड कति पाउने त तपाईँले बुझिहाल्नुभयो। तर यो 45वटा इन्स्टिट्युटहरूले, पब्लिक एन्टरप्राइजेसहरू जुन छन्, यिनीहरूले पनि जब सेवाग्राहीलाई सेवा दिएको होला त्यो बेला यिनीहरूले के के गरे होला भन्दाखेरि भ्याटका बिलहरू काटेका होलान्, एक्साइज ड्युटीका बिलहरू काटेका होलान्। सो योबाट पनि नेपाल सरकारलाई राजस्व आउँछ। सो नेपाल सरकारलाई कति राजस्व आउँछ त भन्दाखेरि 1 खर्ब 83 अर्ब 43 करोड 80 लाख बराबर आउँछ, ठिक छ। सो नेपाल सरकारलाई यिनीहरूले दिनुपर्ने पैसा कति देखिरहेको छ त? 1 खर्ब 83 अर्ब 43 करोड 80 लाख चाहिँ नेपाल सरकारलाई यिनीहरूले बुझाउनु पर्ने देखिएको छ। तर यो भनेको यिनीहरूले खतरा प्रगति गरेर ल्याएको पैसा होइन। यो भनेको के हो? जनताबाट नै भ्याट उठाएर, एक्साइज ड्युटी उठाएर, कर उठाएको हो क्या एक्चुअलमा, ठिक छ। सो तीन टाइपको कर हो, कुन कुन टाइपको? इन्कम ट्याक्स, भ्याट र एक्साइज ड्युटी। सो बेसिकली यो यिनीहरूले राम्रो पर्फर्मेन्स गरेको भए इन्कम ट्याक्सको मात्रा धेरै हुन्थ्यो, यसरी बुझ्नु पर्यो, किनकि प्रफिट भयो पो इन्कम ट्याक्स तिर्ने हो नि। सो यिनीहरूले राम्रो, हेर्नुहोस् है, 45वटा इन्स्टिट्युटले यदि राम्रो गरेको भए इन्कम ट्याक्सको मात्रा बढी हुन्थ्यो, तर यहाँ के छ भन्दाखेरि भ्याट धेरै छ र एक्साइज ड्युटी धेरै छ। यसको मिनिङ के हो भने यो चाहिँ हामी नर्मल पब्लिकबाट नै पैसा उठाएको देखिएको हो। तर पनि ठिक छ, जेसुकै भए पनि नेपाल सरकारलाई यिनीहरूले 45वटा इन्स्टिट्युटहरूले 1 खर्ब 83 अर्ब 43 करोड 80 लाख रुपियाँ चाहिँ डिभिडेन्डका होइन, डिभिडेन्ड होइन, राजस्वको रूपमा दिनुपर्ने देखिएको छ। यो कुरालाई चाहिँ बुझ्नु पर्यो। डिभिडेन्ड त 8 अर्ब मात्रै हो है। सो बाँकी रहेको राजस्व चाहिँ 1 खर्ब 83 अर्ब बराबरको दिनुपर्ने देखिएको छ। यहाँसम्म तपाईँले बुझ्नुभयो है त। सो आजको दिनमा यदि तपाईँले एकुमुलेटेड या क्युमुलेटिभ नाफा हेर्ने हो भने सम्पूर्ण संस्थानहरूको 92 अर्ब 72 करोड 36 लाख बराबर नाफा क्युमुलेटिभ रूपमा देखिएको छ, जसमा सबैभन्दा बढी आजको दिनमा क्युमुलेटिभ प्रफिट भएको, रिटेन अर्निङ भएको सबैभन्दा ठुलो संस्था भनेको एनटिसी हो भनेर बुझ्नु होला। एनटिसीको चाहिँ लगभग 48 अर्ब 3 करोड 29 लाख रुपियाँ चाहिँ रिटेन अर्निङको रूपमा रहेको छ है। सो अहिलेको हिसाबमा सबैभन्दा बढी प्रफिट उठाउने कम्पनीहरूमा पब्लिक युटिलिटी कम्पनीहरू छन् भने लस हुने कम्पनीमा उद्योगहरू छन्, इन्डस्ट्रियलहरू देखिएका छन्। अब यसलाई हामी एक एक गरेर हेर्छौँ, टेन्सन लिनु पर्दैन।